सम्पूर्ण फेसबुकमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। र हामी यतिखेर अछाम जिल्ला क्षेत्र नम्बर २ को मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छौँ र यहाँ क्षेत्र नम्बर २ को मतगणना सम्पन्न भएको छ र क्षेत्र नम्बर २ मा मतगणना सम्पन्न हुँदै गर्दा नेकपा एमालेका उम्मेद्वार यज्ञ बहादुर बोगटी 671 मत ल्याएर मतान्तरले विजयी हुनुभएको छ र नेपाली कङ्ग्रेसका उम्मेद्वार पुष्पबहादुर शाहलाई 671 मतान्तरले पराजित गर्दै यतिखेर नेकपा एमालेका उम्मेद्वार यज्ञ बहादुर बोगटी विजयी भइसक्नु भएको छ। भर्खरै मतगणना कार्य सकिएको छ। क्षेत्र नम्बर २ को ढकारी गाउँपालिकाको वडा नम्बर ८ बाट मतगणना अन्तिम थियो र भर्खरै वडा नम्बर ८ को मतगणना सकिएको छ। ढकारी गाउँपालिका वडा नम्बर ८ मा सबैभन्दा बढी तारोले लिएको थियो र त्यसभन्दा पछाडि नेकपा एमाले र त्यसभन्दा पछाडि नेपाली कङ्ग्रेसले चाहिँ मत प्राप्त गरेको थियो र त्यसभन्दा पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले मत प्राप्त गरेको थियो। र हामी यो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छौँ जिल्ला अदालतमा र यहाँ अहिले पार्टी विजयी भइसकेपछि नेकपा एमालेका नेता कार्यकर्ताहरू शुभचिन्तकहरू आइसक्नु भएको छ। नेकपा एमालेका जिल्ला कमिटी सदस्य सचिवालय सदस्य दुर्गा प्रसाद बजगाई पनि हुनुहुन्छ।
सचिवालय।
बजगाई सर, यहाँलाई स्वागत छ यो फेसबुक लाइभमा।
धन्यवाद।
अनि आज तपाईँको पार्टी विजयी भएको छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
अब अहिलेको परिस्थिति र हिजो 2074 सालको निर्वाचित हाम्रो पार्टी केन्द्रीय कमिटीका सदस्य एवं हाम्रो अछाम क्षेत्र नम्बर 2 का इन्चार्ज एके बोगटीले जुन जनताप्रतिको माया र उहाँले गरेको प्रेरणा जनताप्रति उहाँलाई सद्भाव हामीले कायम रहेको र जनताको उत्साह एके बोगटीप्रति उत्साहजनक रहेको हामीले अनुभूति गरेका छौँ। सिङ्गो पार्टी अछामले जुन अहिलेको परिस्थिति विविध कारणले गर्दा जुन फरक परिस्थिति आए पनि तर अछामी जनताले कमरेड यज्ञबहादुर बोगटीलाई माया, स्नेह र सद्भाव रहिरहेको र उहाँप्रति सद्भाव रहिरहेको र आगामी दिनमा पनि उहाँप्रति अपेक्षा रहेको मैले अनुभूति लिएको। धन्यवाद।
हजुर, हस्, thank you, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका जिल्ला कमिटी सचिवालय सदस्य दुर्गा प्रसाद बजगाई र उहाँले आफ्नो पार्टी विजयी भइसकेपछि छोरो प्रतिक्रिया पनि दिनुभएको छ। हामीसँग एकजना युवा नेता हुनुहुन्छ। नमस्ते।
नमस्कार, म चाहिँ दीपक केसी, नेकपा एमाले अछाम काठमाडौँ सम्पर्क मञ्चको उपसचिव।
हजुर,
आज हामीलाई अत्याधिक खुसी लागेको छ। नेकपा एमाले एउटा नयाँ सशक्त उम्मेदवार पाएको थियो। हामीले उहाँलाई विजयी गराएका छौँ। हामी एकदम खुसी छौँ। यो अवस्थामा देशभरि एमाले पराजय बहादुर बोगटी विजय हुनुभएको छ। यसमा हामी एकदम खुसी छौँ, एकदम खुसी छौँ। यो अवस्थामा चाहिँ अहिले हामी आम मतदातालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आम मतदातालाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले आफ्नो अमूल्य भोट सूर्यलाई दिनुभएको छ। उहाँलाई एकदम धन्यवाद। उहाँको भोट चाहिँ खेर जाने छैन। उहाँले अछामी जनताको पक्षमा वकालत गर्नुहुन्छ, अछामी जनताको पक्षमा लड्नुहुन्छ। एउटा अछामको आवाज सशक्त रूपमा संसदमा बस्नेछ।
हस्, धेरै धेरै धन्यवाद। उहाँ युवा नेता हुनुहुन्थ्यो दीपकजी र उहाँ चाहिँ पार्टी निर्वाचित भइसकेपछि सम्पूर्ण मतदातालाई धन्यवाद समेत दिनुभएको छ र नेकपा एमालेका मङ्गोस नगर कमिटीका अध्यक्ष डम्बर बहादुर राउलजी हुनुहुन्छ। डम्बर सर, स्वागत छ यहाँलाई फेसबुक लाइभमा।
धन्यवाद टेकुमाजी।
आज तपाईँको पार्टी विजयी भएको छ, खासमा के भन्न चाहनुहुन्छ यसमा?
सर्वप्रथम हाम्रो पार्टी नेकपा एमालेका सूर्यध्वजा वाहक उम्मेद्वार, हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य कमरेड यज्ञ बोगटीलाई अछाम क्षेत्र नम्बर 2 का सम्पूर्ण जनताले जुन यो माया र सद्भाव देखाएर विजय गराउनु भएको छ, ती सम्पूर्ण मतदाताहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु नेकपा एमाले मोगल नगर कमिटीको तर्फबाट। र साथै नवनिर्वाचित कमरेड यज्ञ बोगटीको कार्यकालको सफलताको शुभकामना गर्न चाहन्छु।
हस्, thank you, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नगर कमिटीका अध्यक्ष युवा नेता डम्बर राउल हुनुहुन्थ्यो र उहाँले सम्पूर्ण मतदाताहरूलाई धन्यवाद समेत दिनुभएको छ र यहाँ धेरै नेताहरू यतिखेर बाहिर उत्साहका साथ हुनुहुन्छ। एकछिन पछि जोड्छु हजुर। अनि धेरै नेताहरू उत्साहका साथ यहाँ बाहिर शुभचिन्तकहरू, हामी त यहाँभित्र धेरैलाई प्रवेश निषेध गरिएको छ र माथि बाहिरपट्टि यो ठिक सानीकोट अगाडि एमालेका शुभचिन्तकहरू, कार्यकर्ताहरू यतिखेर चाहिँ यहाँ आइसक्नु भएको छ र धेरै उहाँहरू खुसियालीका रूपमा बाहिर चाहिँ नाराबाजी पनि गरिरहनु भएको छ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, अछाम जिल्ला इन्चार्ज, पूर्व मन्त्री झपट बहादुर बोहराजी हुनुहुन्छ। उहाँ यो उत्सव मनाउनका लागि हुनुहुन्छ। मन्त्रीजी, यहाँलाई स्वागत छ यो फेसबुक लाइभमा। हामीसँग 215 जना हेर्दै हुनुहुन्छ अहिले र तपाईँको पार्टी क्षेत्र नम्बर 2 मा विजयी भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, हामी क्षेत्र नम्बर 2 मा अछाम जिल्लाको विजय प्राप्त गर्न सफल भएका छौँ। यस क्षेत्रका आम मतदाता, शुभचिन्तक, पत्रकार, प्रशासन अनि निर्वाचन आयोग र सबै तह तब्कालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जनताले चाहेको विकास, समृद्धि, सुशासन, पारदर्शिता र समाजको परिवर्तनको लागि नेकपा एमाले खेलेको भूमिकामा अझ हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ। यस जितले हाम्रो हौसला बढेको छ। सामाजिक रूपान्तरणको प्रक्रियामा, देश समृद्धिको विकासमा लिने प्रक्रियामा र अन्तर्राष्ट्रियलाई हामीले चाहिँ माथि उठाउने कुराको सन्दर्भमा र गरिबीको निवारण गर्ने सन्दर्भमा, विकास समृद्धिका बाटा र खाका कोर्ने सन्दर्भमा र समन्यायिक दृष्टिकोणले विकासको लहरो अगाडि विकसित गर्ने सन्दर्भमा नेकपा एमाले कुनै कसर बाँकी राख्ने छैन। जसरी मत हामीलाई दिएको छ, जसरी हाम्रो उम्मेदवारलाई उहाँ जनताले विश्वास गरेको छ, हामी सबै जनताका इच्छा आकांक्षा पुरा गर्दै जनतालाई हामी समन्यायिक विकासमा अगाडि बढाउनेछौँ र उहाँका इच्छा आकांक्षा पूर्ति गर्नुको लागि कुनै पनि कुरा बाँकी राख्ने छैन। यसमा हामी आम जनता र अछाम जिल्ला क्षेत्र नम्बर 2 का सम्पूर्ण जनतामा विश्वास गर्न चाहन्छौँ, विश्वास दिलाउन चाहन्छौँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, अछाम जिल्ला इन्चार्ज। अब अन्तमा केन्द्रीय सदस्य पनि हुनुहुन्छ र अछाम जिल्ला इन्चार्ज हुनुहुन्छ र अहिले जो पछिल्लो समयमा यो पुराना दलहरूप्रति जो अहिले जो देखिएको छ, जो मतदानका हिसाबले अरू पुराना दलहरूलाई ठुलो चाहिँ एउटा खालको चाहिँ चुनौती पनि छ, यसलाई अब तपाईँको पार्टीले कसरी लिएर अगाडि बढ्छ अछाम जिल्लामा?
के छ भने कुनै कालखण्डमा आँधी हुरी आउने गरेका हुन्छन्। कतिपय आँधी हुरी आउनुको लागि तपाईँको थाम्ने संयमता अपनाउनु पर्ने हुन्छ, धैर्यता अपनाउनु पर्ने हुन्छ र अहिले देश विकास गर्ने कि देश विनाश गर्ने भन्ने कुरा पनि बहसको विषय रहेछ र अन्तर्राष्ट्रिय केही शक्तिहरूले पनि नेपालमा यसलाई एउटा शक्तिको क्रीडास्थल बनाउने पनि गरेको भन्ने चर्चा परिचर्चा हुँदै आएको बेहोरा हामी सबैलाई जानकारी नै छ। पुराना दलपट्टि रुझान नहुनु यसका कारणहरू छन्। हामी परम्परावादी सोचले गऱ्यौँ कि र हामीमा पनि केही कमी भयो कि, त्यसैले राजनीतिक पार्टीले पनि सच्चिने कि सकिने भन्ने कुरा चुनौती अगाडि आएको छ। समाज चिन्तन र अहिलेको परिस्थितिले गर्दाखेरिमा आम राजनीतिक पार्टीहरू परिवर्तनको मूल सङ्घारमा छन् र उहाँले सचेर अगाडि जाने हो भने पक्कै पनि नेपाली जनताले सुखी, समृद्धि र विकासका बाटाहरू पहिल्याउँदै यो देशमा पनि आर्थिक समता प्राप्त गर्नेछन्। मलाई के लाग्छ भने अब आगामी दिनमा पुराना पार्टीलाई तिरस्कार नै जनताले गर्छन् भन्ने होइन। सचेर आयो भने र जनताका इच्छा आकांक्षा परिपूर्ति गर्यो भने, जनताको मुहार परिवर्तन गर्ने विकासका खाका गर्यो भने पक्कै पनि अझ उहाँहरूले पुराना पार्टीहरूले अझ आफ्नो गुमेको मात्रा प्राप्त गर्नेछन् र विश्वास प्राप्त गर्नेछन्। र यो आँधीहुरी जुन अहिले आएको छ राजसभाबाट, मलाई लाग्छ उहाँलाई पनि चुनौती छ। एउटा शिखरमा पुगिसकेपछि त्योभन्दा माथि कति जाने र त्योभन्दा त्यसलाई नै बरकरार राख्न सक्ने क्षमता नभयो भने राजसभाको पनि स्थिति प्रतिकूलतातर्फ जान सक्छ भन्ने कुरा उहाँलाई पनि जानकारी नै हुन्छ होला। हामी आफूलाई सुदृढ पार्दै अगाडि जानुपर्छ भन्ने अहिलेको जनमत रहेको छ।
हस्, thank you, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले अछामका इन्चार्ज, केन्द्रीय सदस्य नेता झपट बहादुर बोहरा र उहाँले अब जनताले दिएको मतलाई कदर गर्नका लागि हाम्रो पार्टी एउटा योजना बनाएर अगाडि बढ्छ र अछाम जिल्लाको समग्र विकासका लागि नेकपा एमाले पार्टी सशक्त रूपमा अगाडि बढ्ने र केही सचिनो कुराहरू सुच्याउँछ भन्ने चाहिँ कुरा जोड्नु भएको छ। यहाँ नेकपा एमालेकी नेत्री राधिका भुजेल निर्वाचित यज्ञबहादुर बोगटीज्यूलाई मालाले स्वागत गर्नका लागि, मालाले बधाई दिनका लागि तयार अवस्थामा हुनुहुन्छ। के भन्नु चाहनुहुन्छ राधिका दिदी? हजुर, आज तपाईँको पार्टी आज निर्वाचित भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ बताइदिनुहोस् न।
म एकदमै खुसी छौँ। क्षेत्र नम्बर 2 को जनताहरूले चाहिँ माननीय यज्ञ बोगटीलाई चाहिँ विजय गर्नुभएको छ। त्यसैले म धेरै खुसी छौँ। अहिले चाहिँ म उहाँलाई चाहिँ माला अर्पण लगाएर स्वागत गर्नलाई म अदालतको गेटमा, निर्वाचन क्षेत्र 2 को अदालतको गेटमा उभिराखेकी छौँ।
हजुर हजुर, जाँदैछु।
म मात्रै खुसी होइन कि सबै जनताहरू खुसी छन्।
आम अछामी जनतालाई के भन्न चाहनुहुन्छ?
म आम अछामी जनतालाई मेरो आफ्नो व्यक्तिगत धारणाले भन्नुपर्दा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ जुन हिसाबले चाहिँ एउटा जिम्मेवार व्यक्ति सदनमा गएर जनताका पीडाहरू पोख्न सक्ने, जनताको पक्षमा बोल्न सक्ने व्यक्तिलाई जिताएर पठाउनु भएको छ, त्यसको लागि उहाँहरूलाई चाहिँ म जुनसुकै भए पनि नेकपा एमालेका यज्ञ बोगटीलाई जिताउनु भयो, त्यसको लागि म धन्यवाद दिन्छौँ। तपाईँका पीड मर्कामा उहाँले साथ दिनुहुनेछ र विकासको क्रममा होस् या चाहिँ यहाँका दुखी गरिबको जनताको क्रममा होस्, देशमा सम्पूर्ण देशभरि चाहिँ राजासाब आए पनि उहाँले यहाँ अछामको लागि बोल्नुहुनेछ र अछामका पीडाहरू चाहिँ को लागि उहाँले सदनमा गएर राख्नुहुनेछ भन्ने कुराहरू मलाई विश्वास छ।
हस्, thank you, धेरै धेरै धन्यवाद।
धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री राधिका भुजेल र निर्वाचित सांसद अब यज्ञबहादुर बोगटीलाई फुलमालाले बधाई दिनका लागि तयार हुनुहुन्छ। यहाँ नेकपा एमालेका युवा नेता तथा तुर्माकान्त गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष निरक बहादुर शाही हुनुहुन्छ। निरक सर, स्वागत छ यो फेसबुक लाइभमा तपाईँलाई।
धन्यवाद शेख सर।
आज तपाईँको पार्टी निर्वाचित भएको छ, तर के भन्न चाहनुहुन्छ आम मतदाताहरूलाई, आम तपाईँका शुभचिन्तक शुभेच्छुकहरूलाई?
सबैभन्दा पहिला त यो प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 अछामका आम मतदाता, शुभचिन्तक, शुभेच्छुक सूर्य चिन्हलाई माया गरेर यहाँहरूले निर्वाचित गर्नुभएको छ। यहाँ सबैलाई फेरि पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको माया, सद्भाव, यहाँहरूको सहयोग समर्थनले गर्दा नेकपा एमालेको सूर्य चिन्ह ध्वजावाहक उम्मेद्वार विजयी हुनुभएको छ। यसका पछाडि आम अछामका क्षेत्र नम्बर 2 का युवा विद्यार्थी लगायत सबै आमा बुवा दाजुभाइहरूको सहयोग र समर्थन भएर हामीले नतिजा प्राप्त गरेका छौँ। यसका लागि फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो युवा नेता निरक बहादुर शाहीज्यू। र दुर्गा प्रसाद बजगाईज्यू, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ, के भन्न खोज्नुहुन्छ हजुर, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सर्वप्रथम त म हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य एवं हाम्रो यज्ञबहादुर बोगटीलाई सर्वप्रथम उहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र आम मतदातालाई उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन उहाँले हाम्रो पार्टी नेकपा एमालेको उम्मेद्वारप्रति जुन माया, स्नेह र सद्भाव राख्नुभएको छ, यसका लागि पुनः पनि क्षेत्र नम्बर 2 का आम मतदातालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हाम्रो उम्मेद्वारले संसदमा अछामी जनता र क्षेत्र नम्बर 2 का जनतालाई विशेष गरी उहाँले उहाँको आवश्यकता र उहाँका समस्या र उहाँका हरेक समस्यामा हाम्रो उम्मेद्वारले पहल गर्नुहुनेछ र उहाँको विशेष भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले सिङ्गो पार्टी अछामले विश्वास लिएका छौँ। र गर्दै गर्दा उहाँले जुन अहिले अछामी जनता र क्षेत्र नम्बर 2 का जनताले हाम्रो पार्टीको उम्मेद्वारलाई जति माया, स्नेह र सद्भाव राख्नुभएको छ, त्यो सद्भावलाई उहाँले ग्रहण गर्नुहुनेछ र त्यो स्नेह र सद्भावलाई उहाँले हेर्नुहुनेछ। र आगामी दिनमा पनि यो क्षेत्र नम्बर 2 का लागि उहाँले सक्दो प्रयास क्षेत्रमा, केन्द्रमा हाम्रो आवश्यक जनताहरूका विकास निर्माणका सवालमा होस्, चाहे जनताका सुशासनका कुरा होस्, त्यो आवाज बुलन्द चाहिँ संसदमा उठाउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका जिल्ला कमिटी सचिवालय सदस्य दुर्गा प्रसाद बजगाई। यहाँ नेकपा एमालेका जिल्ला कमिटी सदस्य तथा मङ्गसिर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बिर्खबहादुर बोगटीज्यू हुनुहुन्छ। अध्यक्षज्यू, हजुरलाई यो लाइभमा स्वागत छ र झन्डै 300 जनाभन्दा बढी यो फेसबुक लाइभमा अहिले हामीलाई हेरिदिनुहुन्छ। अब तपाईँको पार्टी यहाँ निर्वाचित भएको छ, तपाईँ एमालेको जिल्ला कमिटी सदस्य हुनुहुन्छ र यो चुनावमा निकै महत्त्वपूर्ण भूमिका पनि तपाईँले निर्वाह गर्नुभयो तपाईँले पनि। र खासमा के भन्न चाहनुहुन्छ, तपाईँको पार्टी आज निर्वाचित भएको छ होइन, विजयी भएको छ यो क्षेत्रमा, आम मतदाताहरूलाई शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ र अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
धन्यवाद छ टेकबहादुर थापा सरलाई। विशेष गरी म अछाम जिल्ला क्षेत्र नम्बर 2 का 49वटा वडाभित्रका सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो मत चाहिँ स्वैच्छिक मत आफूले चाहिँ मतदान गरेर हाम्रो नेकपा एमालेका उम्मेदवार यज्ञबहादुर बोगटीलाई विजय गराउनुभयो। यसका लागि सिङ्गो नेकपा एमालेको तर्फबाट यहाँ सबै 49वटा वडाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी यसभन्दा पछाडि अब नयाँ ढङ्गबाट, नयाँ चिराबाट हामी चाहिँ नयाँ युवाहरूको चाहिँ मागको अनुसार हाम्रो प्रतिनिधि सभा सदस्य निर्वाचित हाम्रो यज्ञबहादुर बोगटीज्यूले जानुहुनेछ र अहिलेको जेनजीहरूको मागको चाहिँ सम्बोधन हाम्रो प्रतिनिधि सभामा उहाँले गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु।
गुरु।
विशेष गरी यो अवस्थामा अब हामी राजनीतिक दलले पनि सचिएर अगाडि काम गर्नुपर्ने, जनताको भावना अनुसार काम गर्नुपर्ने, जनताको भावना अनुसार विकास गर्नुपर्ने अब देखिन्छ। त्यसो भएको हुनाले हामी त्यही अनुसार अगाडि बढ्छौँ।
हस्, thank you, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका जिल्ला कमिटी सदस्य बिर्खबहादुर बोगटीज्यू। यहाँ भर्खरै उहाँ चाहिँ बाहिर भित्र मत परिणाम घोषणा भइसकेपछि निर्वाचित यज्ञबहादुर बोगटीज्यू यतिखेर सबैलाई धन्यवाद समेत दिनुभएको छ र उहाँले सम्पूर्णलाई धन्यवाद दिँदै र यतिखेर उहाँले अब यसभन्दा पछाडि पार्टी कार्यालयमा जानुहुन्छ र यसमा बाहिर शुभचिन्तक शुभेच्छुकहरू निकै तामझामका साथ बाहिर निकै उत्सव मनाइरहनु भएको छ र यतिखेर फुलमालाले स्वागत र उहाँलाई बधाई दिएको छ र सँगै नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य अछाम इन्चार्ज झपटबहादुर बोहराज्यू बधाई दिनका लागि र उहाँ यहाँ नेतृत्व हुनुहुन्छ, त्यसैले उहाँसँग हामी कुरा गर्छौँ। यहाँ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य यज्ञबहादुर बोगटीज्यू हुनुहुन्छ। हामीले झन्डै झन्डै 500 जना फेसबुकमा हेरिदिनुहुन्छ अहिले। तपाईँ निर्वाचित हुनुभएको छ, तपाईँलाई हार्दिक बधाई छ र के भन्न चाहनुहुन्छ?
फेसबुक हेर्ने देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्ते भन्न चाहन्छु र यहाँहरू सबैको साथ र सहयोगबाट 2 नम्बर निर्वाचन क्षेत्रका आम जनताको साथ सहयोग र समर्थनबाट जो आज मलाई विजयी गराउनमा धेरै सहयोग गर्नुभयो, सबै 2 नम्बर निर्वाचन क्षेत्रका जनतालाई मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र त्यसका साथसाथै यो निर्वाचनमा अहोरात्र खटेर काम गरी निर्वाचन अधिकृतको कार्यालय र सुरक्षाकर्मीका विभिन्न तहका सुरक्षाकर्मी साथीहरू र सबै र पत्रकार साथीहरू जो मिडियामा यो निर्वाचनलाई शान्तिपूर्ण र मर्यादित बनाउनका निम्ति जो महत्त्वपूर्ण भूमिका खेल्नुभयो, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
अहिलेको अवस्थामा तपाईँहरूलाई चुनौती पनि छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ जिल्लाको समग्र यो विकास निर्माणका क्षेत्रमा सन्दर्भमा के छ योजना तपाईँसँग?
अब हामीले हाम्रो पार्टीले जो घोषणापत्र जारी गरेको छ त्यो घोषणापत्रमा हामीले चाहिँ नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने उद्देश्यले बनाउनु पर्छ भन्ने कुरा हामीले राखेका थियौँ। त्यही घोषणापत्रलाई लिएर संसदमा म चाहिँ हाम्रा आवाजहरू 2 नम्बर निर्वाचन क्षेत्रको विकास निर्माण, यहाँको शिक्षा, स्वास्थ्य र यहाँका चाहिँ अभावहरू जो छन् ती अभावहरूलाई चाहिँ पुरा गर्नका निम्ति संसदमा यहाँका जनताको साथ सहयोग, यहाँको सम्पूर्ण पक्षहरूको चाहिँ सुझाव लिएर मैले संसदमा चाहिँ कानुन बनाउने सन्दर्भका विषयवस्तुहरू अन्य विषयमा जनताको अधिकारलाई सुनिश्चित गर्न र जनतालाई चाहिँ के भन्दाखेरि अग्रगति र यो नेपाललाई, नेपालको राष्ट्रियता अखण्डताको सुरक्षाका निम्ति त्यो गर्नका निम्ति संसदमा बलियो ढङ्गले मेरो प्रस्तुति रहनेछ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, शुभकामना छ तपाईँलाई र बधाई पनि छ।
ल धन्यवाद। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र निर्वाचित उम्मेद्वार बोगटीले उहाँले सबैलाई बधाई दिइसक्नु भएको छ र यतिखेर अब उहाँहरू पार्टी कार्यालयमा जानुहुन्छ यसभन्दा पछाडि र पार्टी कार्यालयमा यहाँबाट चाहिँ उहाँहरू सिधै पार्टी कार्यालयमा जाने कार्यक्रम पनि रहेको छ र पार्टी कार्यालयमा उहाँहरू त्यो सानो उहाँहरूको चाहिँ यतिखेर सबैलाई धन्यवाद दिने कार्यक्रम रहेको छ। र यहाँ अहिले बाहिर नेकपा एमालेका नेता कार्यकर्ता शुभचिन्तकहरू मतदाताहरू निकै उत्सव मनाउनका लागि बाहिर हुनुहुन्छ र निकै अछाम जिल्लामा शान्तिपूर्ण तरिकाले चाहिँ मतदान सम्पन्न भएर शान्तिपूर्ण तरिकाले मतगणना पनि सम्पन्न भयो। यतिखेर शुभचिन्तकहरू एमालेका नेता कार्यकर्ताहरू यतिखेर बधाई दिनका लागि यो गेटमा हुनुहुन्छ। माथि जाउँ न, माथि जाउँ, माथि जाउँ न। हेलो, नेताज्यू माथि जाउँ भन्नु त, माथि हिँड्नु न, माथि हिँड्नु त, माथि हाम्रो माथि यहाँ हुँदैन, माथि माथि। ओहो यहाँ नेताज्यू के छ, नेताज्यू भनाइ के छ?
अब अछाम जिल्लामा 2074 सालमा उहाँले चाहिँ माननीय जितेर जानुभएको थियो। उहाँको चाहिँ जुन त्यतिखेरको कार्यकालमा रहेका जुन विभिन्न विकास योजनाका जुन बाँकी विकास योजना जो थिए तिनले अब पूर्णता पाउनेछन्।
अधुरा योजना पुरा हुनेछ।
अलि अगाडि जाउँ,
हस् अगाडि जाउँ हजुर, अगाडि जाउँ, अगाडि जाउँ, गेटभन्दा माथि जाउँ, गेटभन्दा माथि भन्नु के भएन कि गेट निरै माथि जाउँ न यहाँ।
यो गेटभन्दा अलि माथि जाउँ त। ओ पुष्पजी, अलि गेटभन्दा अलि माथि जाउँ न।
कोही त नेताज्यू मान्यज्यू माथि जानु त। हजुर ल यहाँ बधाई दिनु, माथि आउनु हजुर, माथि आउनु, माथि जाउँ न भनेको के माथि। यहाँ धेरैजना यहाँ शुभचिन्तकहरू होइन, यहाँ बधाई दिनका लागि यहाँ सबैजना शुभचिन्तकहरू यसरी आउनु भएको छ र हामी
जिन्दाबाद जिन्दाबाद।
र आइसकेका छन् र ल बधाई छ तपाईँहरूलाई। नमस्ते हजुर, नमस्ते हजुर। शुभचिन्तकहरू यतिखेर यसरी उत्सव मनाउनका लागि आउनुभएको छ। 500 झन्डै 600 जना हेर्दै हुनुहुन्छ फेसबुक लाइभमा। ए हजुर ल, सबै नेकपा एमालेका शुभचिन्तकहरू, नेता कार्यकर्ताहरू उत्सव मनाउनका लागि आइसक्नु भएको छ। हामी देख्न सक्छौँ हातमा खादा माला लिएर शुभचिन्तकहरू, नेता कार्यकर्ताहरू यतिखेर खादा माला लिएर र यसरी उत्सव मनाउनका लागि दिएका छन्। यसरी के ल बधाई छ है, ल बधाई छ तपाईँहरूलाई। यहाँ शुभचिन्तकहरू, युवाहरू।
यतिखेर नेकपा एमालेका नेता कार्यकर्ताहरू उम्मेद्वारलाई लिएर नेकपा एमालेको पार्टी कार्यालयमा जाने र त्यहाँ सबैलाई धन्यवाद दिने कार्यक्रम रहेको छ र त्यसभन्दा पछाडि भोलि बिहान मात्रै सबै नेता कार्यकर्ताहरूलाई भेटघाट गर्ने कार्यक्रम रहेको पार्टी गिल्डले जनाएको छ। र यतिखेर हामी देख्न सक्छौँ धेरै एमालेका नेता कार्यकर्ताहरू यो उत्सवमा सहभागी हुन आउनु भएको छ। ओ हजुर नमस्ते, हजुर नमस्ते, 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 नमस्ते। यहाँ एमालेका नेता कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुकहरू यतिखेर अब यहाँ विजय उत्सव मनाउनका लागि पार्टी कार्यालयतिर जाने र पार्टी कार्यालयमा भोलि मात्रै अब कार्यकर्तालाई भेटघाट गर्ने भन्ने कार्यक्रम रहेको छ।